घर मान्छे बसिरहेका छन्, व्यापार गरिरहेका छन्, कोही मान्छे घर चोटा सुतिरहेको होलान् अनि मुनमा डोजर चलाइदिने।
एउटा बालेन चाहिँ देशभरिको चाहिँ राजा कार्यकारी होइन। हामी व्यापारी पनि नेपाल अधिराज्यभरिको व्यापारी चाहिँ मैले एकजुट गर्न सक्ने मसँग क्षमता छ।
एक घन्टाको सिर्फ एक घन्टाको टाइम दियो, हामी सामान सार्छौँ भन्दासम्म पनि आएर डोजरले हानेको छैन।
अनि यस्ता नाथे डोजर सबै छन् भने डोजर ल्याउने तपाईँ त घर घर भत्काउँदै हिँड्ने हो। यो बालेन शाह सालेन शाह हामी कसैको कुरा हामी विरोध गर्नु खोजेको होइन। कसैको घर भत्काउनुभन्दा पूर्व पहिले तपाईँ थाहा हुनु पऱ्यो नि, परेन?
हामीलाई चाहिँ हो 10 नम्बरको पनि आएर देखाएर भागेको रहेछ।
ए भागो मैले माने भने अनि मान्छे घर मान्छे बसिरहेका छन्, व्यापार गरिरहेका छन्, कोही मान्छे घर चोटा सुतिरहेको होलान् अनि मुनमा डोजर चलाइदिने।
त्यो 10 नम्बरको, त्यो 10 नम्बर किन भएको यहाँ 31 नम्बर के छ?
जबरजस्ती देखाएर यो त के हो भने यो त एकदमै हो होइन।
राज्यमा कानुन छैन, नीति नियम छैन, केही छैन, कि जनताको मूल्य केही पनि छैन।
सूचनाको हक हामी व्यापारीहरूको लागि, सबै बस्नेहरूको लागि, सबैको लागि हो नि त।
घर भत्काउने हो कि यार? नाङ्ले पसल उठाउन लाग्यो र भने के हावा कुरो गरे?
अब यो त कुनै पनि राणा शासन त होइन होला।
पुलिस ल्याएर तपाईँ पुलिस धम्काउनु खोजिरहेको होला।
हामीले नै चाहिँ जिताएर हामीले नै मानेको उसले होला
यस्ता पुलिस तपाईँ हाम्रो सेवामा आएको नि सेवा गरेर बस्ने हो।
सेवा गरेर बस्ने हो।
होइन, निकाय होला।
पुलिसको काम भनेको सेवा गर्ने हो, तपाईँ भाँडा चलाउने होइन।
यो एउटा यो घर भत्काउने विषयमा यो बाटो चाहिँ पिच भएको 1.5 वर्ष भयो, त्यतिखेर पनि यो बाटो घर भत्काउने कुरा उठाउनु
सूचना हुनु पर्यो, भत्काउने नभत्काउने आफ्नो नियम सिस्टममा होला होइन।
त्यो पिच गर्न नदिन पर्ने हो नि त बाटो।
पर्दैन। 1.5 वर्षपछि पिचै नगर्नु पर्ने, किन पिच गरे त फेरि?
किन पिच गर्न दियो बाटो?
त्यत्रो पोल चाहिँ नदेख्ने,
6-7 वर्ष यो बाटो हिलाम्मे
त्यत्रो मिलेर
बाटो छिर्ने पोल
हुँदाखेरि पिचै
हिलाम्मे भरे फोटा
नदेख्ने हुन्छ।
भएन, कसैले देखेन, वडा अध्यक्षहरूले पनि देखेन, नगरपालिकाले पनि
छ, हामी कस्तोमा हामीले व्यापार गरेर बस्यो यहाँ? कुन हिलाम्मे बाटोमा व्यापार गरेर बस्यो हामी?
एउटा
देखेन। त्यति
कति कति गरेन।
हुन्छ नि व्यापारी
बेला पनि मेयर साहब हुनुहुन्थ्यो।
अहिले अब बाटो पिच भयो सबै भयो, अहिले घर भत्काउन ल्याउने
अहिले पिच हुँदा बित्तिकै, पिच भएको एक वर्ष पनि भएको छैन, पिच हुँदा बित्तिकै बाटो विस्तार गर्नुपर्ने, घर भत्काउनु पर्ने। यो कहाँको नियम, कस्तो नियम हो? कोही कति शताब्दी अगाडिको नियम ल्याइयो, तस्करी गरेको हो, भ्रष्टाचार गरेको हो हामीले। त्यो होइन नि, हामीले भ्रष्टाचार गरेको हो हामीले। ल हेर्नुहोस्, मैले कति तिरेको छु मेरो रेकर्डमा हेर्नुहोस्। बिपी स्टोरको नाममा आन्तरिक राजस्वमा र नगरपालिकामा गएर रेकर्ड हेर्नुहोस्। अस्ति भर्खर मैले कति कति तिरेर आएको छु।
ए हेलो, घरबेटी आउनुभयो होइन, घरबेटीसँग कुरा गर्नुहोस्। अब यो बालेन शाह सालेन शाह हामी कसैको कुरा हामी विरोध गर्नु खोजेको होइन। कसैको घर भत्काउनुभन्दा पूर्व पहिले तपाईँ थाहा हुनु पऱ्यो नि, परेन?
हामीलाई चाहिँ
ए बाबा बाटो उहाँलाई कसरी उहाँलाई थाहा भयो, उहाँलाई थाहा भयो भन्नुहुन्न, पत्राचार हुनु पर्दैन
उहाँलाई थाहा थियो होला नि त, उहाँले होइन सर,
मलाई थाहा छैन यसको।
होइन। हेर्नुहोस्, यो भवन भत्काउने भन्ने विषयमा धेरैचोटि मिटिङ भइसकेर यो पुरानो घर भएको कारणले गर्दा रोकिएको कुरा हो। यसमा हतार गर्नुपर्ने केही पनि छैन होइन। यहाँ लुटी खान लागेको नि कसैले होइन, होइन। यहाँ तपाईँको चाहिँ कुनै अपराध गरेर हिँडेको नि कसैले होइन। आउने डोजर लिएर आउने, यस्ता नाथे डोजर सबै छन् भने डोजर ल्याउने तपाईँ त घर घर भत्काउँदै हिँड्ने हो।
होइन, यो बालेनले गरेको काम होइन भन्ने कुरा बुझ्नुभयो कि भएन?
बालेनले गरे हो,
उहाँको कर्मचारीहरूले जो
कसो कर्मचारीले गरे, कसो कर्मचारीले गरे?
उहाँ हुनुहुन्छ, जो घरबेटी हुनुहुन्छ उहाँको
उहाँको कर्मचारी यो देशको नागरिक चाहिँ नागरिक होइन,
भन्नुहोस् न। ल,
त्यो हो,
हामी यो देशको नागरिक होइन।
त्यो कर्मचारीलाई यहाँ ल्याउन पाउँछ?
म यहाँ सुन्नु न, तपाईँको फुटपाथमा राखेको सामान त तपाईँको चाहिँ निकाल्नुभन्दा पहिले तपाईँको चाहिँ त्यहाँ जानकारी दिनुपर्छ भने यो त राज्यलाई करतिर बकाउँदा तपाईँको चाहिँ दर्ता गरेर राखेका संस्था हो नि यिनीहरू।
कर्मचारी हो त्यसले को आदेशले कर्मचारी
यी सबैको भित्र तपाईँको राज्यलाई काठमाडौँ महानगरपालिकालाई कर तिरेको छैन, कर तिरेको छ त समन्वयन हुनु पर्यो, बस्नु पर्यो, राख्नु पर्यो, अनि तपाईँ त्यो अनुसार हुनु पर्यो नि त।
व्यवसायलाई थाहा दिनु भएन, व्यवसायलाई थाहा दिनु भएन।
व्यवसायलाई थाहा नै छैन कसले के घर भत्काउने कुरो भनेको नाङ्ले पसल उठाए जस्तो हो। अनि थाहा नै छैन यहाँ, न तपाईँको चाहिँ सूचना टाँसिया छ, 35 दिने सूचना छैन, 7 दिने सूचना छैन, बिना
थाहा नै छैन।
नगरपालिकालाई पनि लागु हुने
सूचना दौडाउने हो त होइन नि त। महानगर सानगर कुरा म जान्दिनँ, हुने हुने
हक नगरपालिकालाई लागु हुने कि नहुने?
व्यवसाय गर्ने मान्छेलाई कर तिरेर बसेको हुन्छ, उसलाई टाइमिङ चाहिँदैन अल्टिमेटम सर्नलाई, त्यतिकै हावामा सारेर हुन्छ त।
कि नहुने मात्र कुरा त्यति हो। पुलिस आएर पुलिसले यहाँ गर्ने केही पनि होइन,
त्यसै हावामा आएर
के थोडी यहाँ सुकुम्बासी बस्ती बस्यो हो र यो आइज उठेर जा भन्नलाई यहाँ
यहाँ प्रहरीको कुनै काम छैन। यहाँ झगडा गर्न लाग्यो नि होइन, भाँडे हाल्न लागेको पनि होइन। घर भत्काउने कुरा भनेको सबैलाई थाहा हुनुपर्छ।
यो कन्चाको यो इलिगल काम गर्यो। यत्रो यो रोड पिच भएको 1.5 वर्ष भइसक्यो, यहाँ हेरेर बस्ने, अहिले चाहिँ आएर गर्ने हो।
राजनीतिक परिवृत्ति देखाइएको छ, यो राम्रो होइन।
छैन भन्नु न, सिधै आएर यस्तो गर्दा ठिक हो त ल भन्नु त, मान्छेलाई खबर दिनु पर्दैन।
10 वडाको चाहिँ आएर यहाँ 31 वडामा ल्याएर चाहिँ
हामीलाई यहाँबाट
10 नम्बरको आएर 31 नम्बरको आएर यहाँ दादागिरी देखाउने होइन त।
देखाउने, 31 वडामा आएर 10 नम्बर वडाको आएर चाहिँ यहाँ देखाउने, यसो यसो गर भनेर भन्ने, यो मान्छे एक एक चिनेका छौँ हामीले, कुनै हालतमा पनि छैन। हामी व्यापारी पनि नेपाल अधिराज्यभरिको व्यापारी चाहिँ मैले एकजुट गर्न सक्ने मसँग क्षमता छ, मसँग पनि युवा छन्, केही गर्नु पर्दैन। एउटा बालेन चाहिँ देशभरिको चाहिँ राजा कार्यकारी होइन, यो नगरपालिकाको एउटा चाहिँ महानगरको मात्रै हो।
नगरपालिका अन्तर्गत पढे आउनु भयो बाटो
सरको लागि त जानकारी हुनु नपर्ला नि हजुर।
किन
सरको घर त आफै जिएलडीको संयोजक हुनुहुन्छ नि त।
हो त नि, त्यही भएर म जेल थाहा छ कि।
जिएलडीको संयोजक भएपछि त सरलाई त जिएलडीको कुरो त अलरेडी थाहा छ नि त सर।
अनि मेरो त जिएलटी छोडेरै बनाएको घर हो त।
ठिक छ, त्यो त भोलि प्रक्रियामा नाप्दाखेरि
अनि प्रक्रियामा जाने, अनि अहिले आएर सिधै डोजर हानिहाल्ने हो त नि।
होइन, जिएलडी स्टार्टिङको लागि त आफूबाट प्रयास गर्नु पऱ्यो नि, होइन र सर?
होइन, त्यो जिएलटी छोडेरै बनाएको बाटो हो त यो।
ठिक छ, नाप हुम्ला, त्यसमा त केही भएन।
हो त, नापेर सबै संयोजकै हो।
जिएलडीको संयोजकै सर हुनुहुन्छ होइन?
म नाप्ने सबै जिएलडी अनुसारको यो 8 मिटरको जिएलडी हो।
जस्तो
हेर्नुहोस्, 8 मिटरलाई 6 मिटर कायम गरेको छ अहिले तलदेखि माथिसम्म।
हजुर 8 मिटरको, हजुर।
कि भने यो सबै नै 8 मिटरमा जाने हिसाबले जाउँ। अनि मेरो मात्रै घरमा आएर सिधै एकैचोटि डोजर, यहाँ त धेरैचोटि तपाईँको छलफल गरेर गरेर टुङ्ग्याएर यो 6 मिटरमा पिच गरे हो नि त यो बाटो होइन। यो जिएलडी कायम गरेरै 6 मिटर भएको हो।
जस्तो हजुर त्यतिखेर हाकिमै हुनुहुन्थ्यो।
होइन, म त हाकिम त थिएन, तर यो जिएलडी नै कायम गरेर 6 मिटरको बाटो बनिसक्यो बाटो।
त्यो त जिएलडी 8लाई 6 चाहिँ कसरी बनाइयो भने?
यो सबैजना यहाँकोलाई त के भने धेरै ठुलो क्षति हुने भयो भनेर माथिदेखि 200 मिटर जति लम्बाइ छ, यो 200 मिटर लम्बाइ, 200 भन्दा बढी लम्बाइ छ। त्यसका सबैजनाले चाहिँ 6 मिटरमा अहिले कायम गर्नु। जस्तो यो माथिको बाटो 8 मिटर छ, यो तेर्सो बाटो त्यो चाहिँ 4 मिटर 6 मिटरमा कायम भएको छ।
हजुर।
यो 6 मिटरमा कायम गरेको जिएलडी हो। यो त सबैले सहमति गरेर कायम गरेको हो। भोलि नयाँ घर बनाउँदा त 8 मिटर कायम हुन्छ नि। मेरो त धेरै पुरानो घर, 45 सालभन्दा जिएलडी लागु हुनुभन्दा पहिलाको घर हो यो। अनि त्यो अहिले आएर चाहिँ डोजर आएर बसिरहेको मान्छे बसिरहेको ठाउँमा त्यो पुरै जानकारी छैन, के छैन। जिएलडीको भोलि कायमै भयो, सबैजना भयो र म त नयाँ घर बनाउँदा त जिएलडी अनुसारै गर्छु त, त्यसमा के समस्या छ र?
अब यो आफ्नै हाकिमलाई कसरी यो कारवाही भयो त? एक खालको कारवाही नै जस्तो लाग्यो।
होइन, त्यो मैले बुझिनँ। यो व्यक्तिगत के हो, उहाँको के तालले हिँड्नु, कारबाही होइन। मेरो त तपाईँको पहिलाको 45 साल अनुसारको नापी नक्सा अनुसार बनाएको नक्सा पास गरेर अनि जिएलडी कायम भयो। 45 सालभन्दा अगाडि बनेको घर 45 सालमा जिएलडी कायम गर्यो भनेपछि मैले घर बनाइसकेपछि जिएलडी कायम भएको छ। र अहिले चाहिँ के भने 6 मिटरको एडजस्टमेन्टमा लग्यौँ। अब त्यसलाई चाहिँ बिस्तारै जस्तो मैले अहिले नयाँ घर बनाउनु पऱ्यो भने 8 मिटर कायम गर्नुपर्छ। अनि पुरानो बनेको घरमा आएर एकचोटि जुन ठाउँमा बाटो खोलिसकेको छ र एडजस्टमेन्ट भइसकेको छ त्यहाँ हामीले त त्यही अनुसार गरेको छैन।
डोजर पठाइदियो।
जिएलडी खोल्ने क्रममा त सबै 8 मिटर बनाएको ठाउँमा 8 मिटर गयो जान पनि सकेको छैन, 6 मिटर बनाएको ठाउँमा 6 मिटर जान पनि सकेको छैन। त्यसलाई एडजस्टमेन्ट मिलाएर लगिरहेको छौँ कि, त्यही नै हो।
त्यही त सर, यो यस्तो अवरोध देखिँदाखेरि ठुलोलाई चाहिँ सानोलाई ऐन जस्तो देखियो नि त।
हजुर, होइन, त्यो होइन। यो के छ भने हामी जिएलडी भनेको कहिले पनि जबरजस्तीमा गर्ने होइन, यो चाहिँ सहमतिमा गर्ने हो। सहमतिमा गर्ने चिजलाई नै हामी जिएलडी भन्छौँ। यो चाहिँ बाटोमा के छ भनेदेखि 8 मिटर भनेर सुरुदेखि 8 मिटर कायम भएको हो। तर 8 मिटर गर्दा धेरैवटा घर, 25-26वटा घरमा क्षति गर्ने, क्षतिपूर्ति दिन गाह्रो भएर हामीले क्षतिपूर्ति पनि दिन सकेका छैनौँ नि। त्यसको आधारमा चाहिँ हामीले के गर्यौँ भने 6 मिटर भनेर यो टोल समाज बसेर यसलाई टुङ्ग्याएको हो। धेरैचोटि निवेदन पनि परेको छ काठमाडौँ उपत्यका विकास प्राधिकरणमा। मैले कुनै ऐन नियम मिच्या होइन, जिएलडी खोल्ने क्रममा एडजस्टमेन्ट मिलाएर चाहिँ जिएलडी चलाइयो। अब मैले घर यो पुरानो घर भत्काएर नयाँ बनाउनु पर्दा चाहिँ 8 मिटरै कायम गरेर त्यसमा फेरि सेटब्याक छोडेर बनाउनुपर्छ कि, त्यसमा अन्यथै छैन।
अब कहिले भत्काउने त? अनि यो काठमाडौँ चाहिँ जहिले तपाईँहरूको
होइन, कहिले भत्काउने भन्दा मैले चाहिँ यो त चाँडै नै मेरो भत्काइहालिन्छ। मेरो पुरानो घर हो, जस्तो पुरानो दुईवटा घर छ मेरो, दुईवटा घरलाई यो दुईवटालाई एउटै बनाउने हिसाबले घर भत्काउने हो। त्यो गर्दा मैले यसलाई 8 मिटर प्लस सेटब्याक पनि छोड्नुपर्छ, त्यो अनुसार गर्ने हो। अहिले यो आएर डोजर तमासा गर्ने हो भने त तपाईँ पुरै तलदेखि माथिसम्म सबै गर्नुपर्छ। अब उहाँले के हिसाबले पर्सनल इगो लिएर चाहिँ आउनुभयो त्यो मलाई थाहा भएन, तर यो अहिले कुनै भत्काउनु पर्ने नियतको चाहिँ होइन, त्यति हो।
भनेपछि हजुरको नभत्किकन अरूको त अब सम्भव नहोला, भोलि भत्कन आउँदा हजुरकै भत्किया छैन भन्ने क्वेसन उठ्छ नि त सर।
होइन, भत्काउने होइन, त्यो होइन, भत्काउने होइन कि जस्तो 8 मिटर कायम गर्ने भनेर सबैको सहमति भयो भने म पनि भत्काउन तयार छु, तर यहाँ त 6 मिटरको कायम भइसकेको छ भनेपछि यो भत्काउन अहिले जरुरी छैन। जसले नयाँ जस्तो यो कतिपय घरहरू यहाँदेखि तपाईँ माथिसम्म जानुहोस्, 6 मिटर घरको चाहिँ 6 मिटरमा पनि घरहरू के अरे 8 मिटरमा घर पर्छन्। अब त्यो 8 मिटर कायम गर्ने भनेर सबैको सहमति भयो भने अहिले भत्किन्छ, होइन भने जसको पुरानो घर भत्किन्छ उसले 8 मिटर कायम गर्छ। त्यही नै हो जिएलडीको चाहिँ तरिका। तर उहाँले के व्यक्तिगत इस्यु लिएर आएर चाहिँ एकैचोटि पुरानो बनिरहेको जिएलडी लागु हुनुभन्दा पहिला बनेको घरमा आएर डोजर सुरु गर्ने भने त के क्षतिपूर्तिको कुरा आउँछ, हामीले नै क्षतिपूर्ति दिने हो अरूलाई होइन, अनि सूचना चाहिन्छ। एकैचोटि यो तमासा गर्नु त नमिल्ने हो, कसरी गर्नु थाहा भएन।
अनि एउटा कुरा त अब यो स्टार्टिङको घर रहेछ हजुरको होइन, त्यसले पनि होला एउटा कुरा।
हो हो,
अनि तपाईँको भत्काइसकेपछि बल्ल अरू ठाउँमा गर्ने भन्ने भयो कि?
होइन, भत्काउन मिल्यो। भत्काउने भन्दाखेरि जस्तो 8 मिटर जिएलडी कायम गर्ने भनेर प्राधिकरणले एकदम त्यसमा जाने हो भने भत्काउने, भत्काउँदाखेरि त क्षतिपूर्ति त दिनु पऱ्यो नि त।
तपाईँ नै हाकिम हुनुहुन्छ, कसले कायम गर्छ त नि 8 मिटर अब?
होइन, 8 मिटर कायम गर्ने भनेर धेरै प्रयास गरिएको, तर मेरो मात्रै होइन नि त। मैले 8 मिटर कायम गर्नलाई त म तयारै छु, तर सबैजनाले 8 मिटर गर्ने भने त त्यसमा केही छैन। यो त टोल लामो धेरै छ नि त, मेरो मात्रै समस्या भएन। जस्तो मेरै घर भत्काएर सोल्युसन हुन्छ भने भत्काउँ, तर त्यसको लागि त क्षतिपूर्ति दिनु पर्ला, घरको दिनु पर्दैन। एकैचोटि आएर बसेको घरमा डोजर चलाउने काहीँ पनि नियम छैन नि त। यस्तो छ, यो त के सरकारी जग्गामा बनाएको घर हो र?
अब यो घरबाट हामी धेरै वर्ष 16-17 वर्षको मैले यहाँ व्यवसाय गरेर बसेको, सबैको मापदण्ड लगभग हामीलाई मोटामोटी जो कसैलाई पनि थाहा छ कुन कुन घर चाहिँ 8 मिटर बनायो भने पर्दै पर्दैन के हो भन्ने, त्यो उहाँहरूको सरकारको कुरा हो। तर हामीलाई इन्फर्मेसन भइहाल्यो नि त, बच्चाहरू सुतेका हुन्छन्, के अवस्थामा भइन्छ, कुन मोडमा हुन्छ, एक्कासी चाहिँ इन्फर्मेसन नदिकन आएर एक्कासी डोजरले चाहिँ हामी तपाईँहरूलाई 5 मिनटभन्दा टाइम छैन भनेर चाहिँ एक्कासी चाहिँ हामीलाई आक्रोश बनाउने, भयभव बनाउने यो चाहिँ उहाँहरूको जो चाहिँ सोच विचार हो, एकदमै गलत छ। हामी यो धेरै वर्षदेखि नै यही समाजमा बसेर यही समाजमा हुर्किएको मान्छे हो। त्यही भएर यो एउटा घरलाई टार्गेट बनाएर यसरी आउनु नियोजित नै छ, यो सही छैन। किनभने मापदण्डमा यहाँ 90% भन्दा बढी चाहिँ घरहरू थोरै धेरै पर्छन् नै। एउटा सहमति भएर यो एक साल भयो यो बाटो पिच भएको, धेरै पनि भएको छैन। 6-7 वर्षसम्म यो बाटो चाहिँ कच्ची थियो, कसैले पनि वास्ता गर्नु भएन, विस्तारको कुरा गर्नु भएन। एउटा लास्टमा एउटा सहमति भएर यो बाटो पिच भएको हो। अहिले आएर अन्तिममा आयो। अहिले एउटा घरलाई मात्रै टार्गेट बनाएर आउने कुनै चाहिँ नियोजित कुनै चाहिँ ऊ हुनसक्छ भन्ने हामीले सबैमा चाहिँ आशंका छ। यो राम्रो कुरा होइन, यो एकदमै गलत कुरा हो। यो जो कसैलाई पनि म लगायत सबैलाई यहीँ सोच्नुहोस्, यो कसैले पनि आजको कुरामा चाहिँ पोजिटिभ चाहिँ कसैले पनि भन्दैन।